विशेष गरेर आजको जुन मेन विषय हामी यहाँ लिएर आएको छौँ, यो चाहिँ के छ भने चाहिँ अहिलेको जुन हाम्रो नयाँ टुरिज्म ट्रेड एक्ट जुन बनिएको छ 2024-2025, जुन चाहिँ प्रिभियसमा चाहिँ 2008मा बनिएको थियो र यसलाई संशोधन गरेर अहिले हाम्रो सिक्किम सरकारले टुरिज्म विभागले जुन 2024-25 को ट्रेड एक्ट एकदमै स्टेक होल्डरको लागि बनाएर टुरिज्म स्टेक होल्डर, हामी जस्तो इन्टरप्रेनर, हामी जस्तो टुरिज्म स्टेक होल्डरको हितको लागि बनाएर उहाँले इम्प्लिमेन्ट गरिदिनु भएको छ। यसमा हामी सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहब श्रीमान पीएस गोले साहबलाई दिन चाहन्छौँ र त्यसको साथमै हामी टुरिज्म विभागलाई दिन चाहन्छौँ र हाम्रो टुरिज्म मन्त्री साहबलाई पनि दिन चाहन्छौँ। किनभने यो जुन अहिलेको ट्रेड एक्ट बनिएको छ यसलाई चाहिँ टुरिज्म स्टेक होल्डरको बेनिफिटलाई लिएर बनिएको छ। यसमै हामी आजको यो विशेष हाम्रो यो जुन प्रेस हामीले रिलिज दिन गइरहेको छौँ यसमा हामी भन्न चाहन्छौँ। र अब म भन्नुपर्दाखेरि चाहिँ अहिलेको जुन यो ट्रेड एक्टमा चाहिँ हामीलाई कसरी चाहिँ त्यहाँ स्टेक होल्डरलाई हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको ठुलो हृदयको भएको कारणले गर्दा हाम्रो स्टेक होल्डरलाई त्यसमा समावेश गरेर जुन हामीलाई एउटा त्यो एक्टमा हामीलाई गाभेर उहाँले यो संशोधन गरेर गरिदिनु भएको छ। यसमा एउटा नम्बर 1 कुरा चाहिँ के छ भने चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट फी, यो निकै चर्चाको विषय पनि भइरहेको छ अहिले। सस्टेनेबल डेभलपमेन्ट फी जुन चाहिँ 50 रुपिस उठाइँदैछ, त्यो के कारणले हो र कसरी चाहिँ त्यसलाई चाहिँ अब हाम्रो स्टेक होल्डरले बेनिफिट हुन्छ त्यसको बारेमा पनि तपाईँलाई भन्नु छ। किन विभिन्न माध्यमबाट तपाईँहरूकोमा पनि आइरहेको होला, 50 रुपिस किन उठाएको, 50 रुपियाँ चाहिँ किन उठाएको, टुरिज्म अब यसले 50 रुपियाँले गर्दा घट्छ, यो कतै पनि होइन। यो चाहिँ टुरिज्म विभागले अगस्त महिनामा एउटा मिटिङ कन्डक्ट गरेर सबै स्टेक होल्डर राखेर, हेर्नुहोस् है म यहाँबाट भन्न चाहन्छु, सबै स्टेक होल्डर राखेर सुटो, टास, ह्यास, तपाईँको एसएचआरए जो मेजर अर्गनाइजेसनहरूलाई बोलाएर उहाँको सरसल्लाह लिएर चाहिँ यो हामीले नै, किनभने अहिलेसम्म स्टेक होल्डरलाई जुन चाहिँ अब हामीलाई कतिवटा समस्याहरूले हामीलाई घेर्छ, त्यतिखेर हामीलाई पहिलाको पनि सपोर्टै हुँदैन थियो। त्यसले गर्दा यसमा चाहिँ हामीले नै इनिसिएटिभ लिएर, म आफै थिएँ त्यसमा त, किनभने हामीले चाहिँ 100 रुपिस गरिदिनु भनेको थियौँ, तर अब यो कदम कारक अब माथिबाट सोच भएर 50 रुपियाँमा आएको छ। यो 50 रुपियाँले चाहिँ भविष्यमा चाहिँ कसरी हामी काम गर्ने र टुरिज्मलाई कसरी बेनिफिट हुन्छ, हेर्नुहोस् है, यो गम्भीर विषय छ र यसलाई तपाईँहरूले पनि उजागर गरिदिनुहोस्। यसमा चाहिँ सबै स्टेक होल्डरको सहभागिता छ यसमा। र यो 50 रुपियाँ चाहिँ जुन उठिन्छ त्यो चाहिँ होटेलमा जाइन्छ, पहिला सुरु त होटेलमा जान्छ, किनभने जब पनि ड्राइभरले टुरिस्ट लिएर आउनुहुन्छ त्यो सर्वप्रथम त होटेलमै बस्छ र त्यसको एउटा हाम्रोमा एउटा डाटा एनालाइसिस पनि हुन्छ त्यसले गर्दा। र त्यो होटेलले त्यो 50 रुपियाँ उठाएर चाहिँ हाम्रो टुरिज्म विभागलाई त्यो एउटा सिस्टम बनाइदिनु भएको छ, टुरिज्म विभागको खातामा जान्छ र त्यो खाताको जुन चाहिँ हाम्रो जुन एमाउन्ट कलेक्सन हुन्छ त्यो चाहिँ स्टेक होल्डरको बेनिफिटको लागि हुन्छ। हेर्नुहोस् त, र त्यसमा हामी स्टेक होल्डरको कतिजनाको अब एक्सिडेन्सियल केसहरू हुन्छ, टुरिस्टहरू कोही बेला एक्सिडेन्टहरू हुन्छ, त्यसमा यो प्रयोग हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, ट्रेनिङ मोडालिटी गर्नुपर्ने कामहरू हुन्छ, ट्रेनिङहरूतिर हाम्रो स्टेक होल्डरलाई ट्रेनिङ चाहिन्छ, त्यो पैसा त्यसमा युटिलाइज हुन्छ। र यो साथसाथै अरू अब क्यापासिटी बिल्डिङहरू निडेड हुन्छ हामीलाई, किनभने टुरिज्म डिपार्टमेन्टको गभर्मेन्टको पनि धेरै लाइबिलिटिजहरू हुन्छ र त्यही पैसा सङ्ग्रहणबाट गरेको पैसाले चाहिँ हामी क्यापासिटी बिल्डिङ, हाम्रो स्टेक होल्डरलाई के प्रब्लम छ, कुन चाहिँ जग्गामा के प्रब्लम छ, त्यो सबै यो जुन चाहिँ फन्डले, यो सस्टेनेबल डेभलपमेन्ट फन्डले चाहिँ त्यो चाहिँ हामी बिचमै आउँछ। त्यसले गर्दा यो एउटा ठुलो एउटा राम्रो सोच भएको कारणले, हाम्रो सीएम साहबको सोच भएको कारणले, हामी स्टेक होल्डर सम्पूर्ण स्टेक होल्डरलाई माया गर्नुभएको कारणले गर्दाखेरि यो एक्ट हामीमाझ आएको र यसमा हामी समस्त स्टेक होल्डर एकदमै खुसी छौँ र हामी यसलाई फुल मेजोरिटीको साथ हामी सपोर्ट पनि गर्छौँ भनेर म यो भन्न चाहन्छु। र तपाईँहरूले अब मेन विषय चाहिँ आज हाम्रो यही थियो किनभने हामीले अस्तिसम्म हेर्दै थियौँ, किनभने कोही मिटिङ राखेन, कतिजनाले मिटिङै नगरी भन्यो। अब हेर्नुहोस् है, कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्नु पऱ्यो नि, कागको पछाडि कुद्नु भएन नि। अब को को मिटिङमा थियो, को कोले संलग्न भएको थियो, उहाँहरूको सल्लाह मसुरा नि लिनु पऱ्यो नि। अब त्यसले गर्दा यो क्लियर गर्नु मात्रै हामीले आज तपाईँहरूलाई यो प्रेस मिट राखेको र यसमा हामी स्टेक होल्डर सबैजना खुसी छौँ, किनभने यो सबैको सरसल्लाहमा भएको हो र एउटा ठुलो यो विचारले, हाम्रो सिएम साहबको ठुलो विचारले, हाम्रो टुरिज्म विभागले एउटा ठुलो सोच राखेर हामी स्टेक होल्डरप्रति माया गरेर हाम्रो जुन चाहिँ गुनासोहरू छ त्यसलाई पनि यो माध्यमबाट समाधान गर्नुको लागि चाहिँ यो एक्ट इम्प्लिमेन्ट भएको। अब यो मेरो विषय त यही थियो है। र यसमा हामी समस्त सिक्किमका जति पनि छरिएर बस्नुभएका समस्त स्टेक होल्डर, म आफै सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनबाट रिप्रेजेन्ट गर्छु। यहाँ जति पनि हाम्रो बिचमा हुनुहुन्छ उहाँहरूको ट्राभल एजेन्ट पनि छ, कसैको होटल पनि छ, कसैले होमस्टे पनि सञ्चालन गरिरहनु भएको छ र यो सबै होटल र तपाईँको होमस्टेबाट यो फन्डिङ जुन कलेक्ट हुने हो, त्यसले गर्दा हामी सबैजनाको तर्फबाट डिपार्टमेन्ट साथै हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई हामी 10 औँला जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको विशेषमा हाम्रो यहाँ हाम्रो अर्गनाइजेसनको एडभाइजर साहब पनि हुनुहुन्छ र उहाँ आफ्नो ट्राभल एजेन्सी पनि हुनुहुन्छ र उहाँले तपाईँहरूलाई सम्बोधन गरिदिनुहुन्छ।
नमस्कार, म DM Tamang, proprietor Diksha tours and travels र म सुटुको एडभाइजर पनि हो। र विशेष गरी सुटुको प्रेसिडेन्टले तपाईँहरूलाई सबै बताउनु भयो है, र पनि म पनि तपाईँहरूलाई भन्दैछु। र यो जुन चाहिँ 1 तारिक दिन, अप्रेल 1 तारिक दिन जुन चाहिँ हुन गइरहेको छ है, मेन अब 50 रुपियाँ टुरिस्टबाट कलेक्ट गर्ने भन्ने तपाईँहरूले सुनिरहनु भएको छ है विशेष गरी। र यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीलाई नै स्टेक होल्डरलाई नै डिपार्टमेन्टले राखेर है, यो पछि गएर चाहिँ अब स्टेक होल्डरले कुनै कम्प्लेन नगरोस् भनेर उहाँले नै राखेर हाम्रै सल्लाह मुताबिक, सरसल्लाह मुताबिक चाहिँ यो काम गरेको हो। र अहिले यो अब 1 तारिक दिन सुरु हुँदैछ, यो चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको हाम्रै स्टेक होल्डरलाई जति पनि फाइदाको लागि पछि गएर यो जति पनि पैसा स्टेक होल्डरको बेनिफिटको लागि लगाइन्छ। र त्यसै कारण तपाईँहरू जति पनि अब हाम्रो यो अहिले तपाईँहरूले लाइभ हेरिरहनु भएको छ है, तपाईँहरू अनुहारमा नपरिदिनुहोस्। र जति पनि डिपार्टमेन्टले सरकारले काम गरिरहेको छ, स्टेक होल्डरको लागि गरिरहेको छ र हामी टुरिज्म स्टेक होल्डरको लागि यो राम्रो हो एकदमै। यसले पछि गएर के गर्छ भने तपाईँको फ्युचरमा जस्तै अहिले हामीले भन्दैछौँ रेस्पोन्सिबल टुरिज्म है, रेस्पोन्सिबल टुरिज्म कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको यो यसरी हामीले यो अब गभर्मेन्टले जति पनि कामहरू जति पनि टुरिस्टमा सिक्किममा टुरिस्टलाई केही पनि पर्यो है, कुनै पनि टुरिस्टमाथि आइपऱ्यो भने चाहिँ इन्सुरेन्स जस्तै हो। हामीले जस्तै कुनै एउटा गाडीको इन्सुरेन्स गऱ्यो भने सपोज है, इन्सुरेन्स गर्दा के हुन्छ भने 1 सालको हुन्छ त्यो इन्सुरेन्स, र एक सालभरिमा अब 15,000 20,000 हुन्छ इन्सुरेन्सको है कस्ट, त्यो अब इन्सुरेन्स गरेको कुनै गाडीको है सपोज। त्यो गाडी चाहिँ एक सालभरिमा केही पनि भएन सपोज, एक्सिडेन्टहरू केही केसहरू भएन भने त्यो इन्सुरेन्स फेरि रिन्यू गर्नुपर्छ होइन, भन्नुहोस् त, त्यो हाम्रो पैसा त वापस हुँदैन नि त होइन र। त्यसै अब यो 50 रुपियाँ चाहिँ किन हामीले अहिले गभर्मेन्टले उठाउँदैछ भने चाहिँ अब टुरिस्टहरू यहाँ आइबस्छ, सबैलाई थाहा छ सिक्किममा चाहिँ सिक्किममा जस्तो टुरिस्ट चाहिँ अब कहीँ पनि खुसी भएर जाँदैन अब है। यहाँ चाहिँ सबै कुरो अब तपाईँको यहाँ केही सपोज एक्सिडेन्ट भएर केही भएको खण्डमा पनि उहाँहरूलाई लगेर हामीले जस्तै कतिलाई कलकत्ताको अब फ्लाइटमा पुऱ्याएर कलकत्ता पुऱ्याइदिन्छ, कसैलाई कहाँ जहाँ छ उहाँहरूलाई पुऱ्याउने कामहरू भइरहेको छ। यो त अब सबैलाई सर्वविदित भएको तपाईँहरूलाई थाहा छ यो कुरा होइन। त्यसले गर्दामा यो 50 रुपियाँले चाहिँ अब 50 रुपियाँ टुरिस्ट अहिले उठाएको कारण चाहिँ हाम्रै बेनिफिटको लागि है। अहिलेसम्म त सबैले स्टेक होल्डर सबैले मिलेर गर्दै थियो, अब फ्युचरमा डिपार्टमेन्टले अब यो अब अझै यसरी गर्दाखेरि चाहिँ 50 रुपियाँको कारण चाहिँ अब अझै हामीले टुरिस्टहरूलाई राम्रो गर्नु सक्छौँ। अनि रेस्पोन्सिबल टुरिज्म हुँदै जाँदा पछि फ्युचरमा के हुन्छ भने अब हामीले क्वालिटी टुरिज्म गर्नुपर्छ सिक्किममा है। क्वालिटी टुरिज्म एकदमै इम्पोर्टेन्ट छ सिक्किममा चाहिँ। र क्वालिटी टुरिज्म गऱ्यो भने के हुने रहेछ फ्युचरमा भने चाहिँ तपाईँको अब सिक्किममा सपोज 1000 होटलहरू छ भने है, 1000 होटल सपोज छ अरे, 2000 होटलको क्यापासिटीको मान्छे आयो भने हामी राख्न सक्दैनौँ नि त होइन र। यो त हाम्रोमा क्षमतादेखि बाहिर गयो नि त। त्यो क्षमतालाई अब क्षमतासम्म बस्नुको लागि चाहिँ हामीलाई क्वालिटी टुरिज्मको एकदम जरुरत छ सिक्किममा अब चाहिँ है। त्यसले गर्दामा अब जस्तै अहिले सरकारले तपाईँको बिफोर लास्ट इयर होला है, लास्ट इयर बिफोर लास्ट इयर हो, अब तपाईँको G20 यहाँ गान्तोकमा भएको थियो। G20 भएको कारण आज धेरै फरेनर टुरिस्टहरू आएको छ, पहिलाभन्दा धेरै नै बेसी भएको छ है। त्यसो गर्दा के भयो भने चाहिँ अब हामी चाहिँ अब फरेन मार्केटहरूपट्टि हामी जान थाल्यो नि त अब है। फरेन मार्केट जाँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ क्वालिटी टुरिज्ममा जान थाल्यो नि त होइन भन्नुहोस् त। अनि अहिले के छ भने कोही मान्छे कोही पनि तपाईँको जब पनि हेऱ्यो भने अब राम्रै खुवाउँ, राम्रै लाउँ, राम्रै बसौँ, राम्रै गाडीमा हिँडौँ है, लग्जरी गाडीहरूमै बसौँ भन्ने टुरिस्टको पनि त्यो चाहना छ नि त। त्यो चाहिँ क्वालिटी हो नि त। र क्वालिटीको लागि चाहिँ अब हामीले अब यो कामहरू पछि गएर गर्न सक्छौँ र डिपार्टमेन्टले अब यो काम थालेको छ सरकारले है। हामी सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, विशेष गरी सम्माननीय मुख्यमन्त्रीलाई। उहाँले अब यो एकदमै सोचेर है, फ्युचरलाई सोचेर, अहिले होइन, अहिले त अब कुनै पनि काम गर्दा मान्छेले के भन्छ के हुन्छ यो त भन्छै भन्छ है, सबैजना त तपाईँको पोजिटिभ हुँदैन, तर हामी जति पनि स्टेक होल्डर छौँ एकदम पोजिटिभ छौँ। हामी सरकारलाई समर्थन दिँदैछौँ यो विषयमा है। हाम्रोमा केही पनि छैन, हाम्रोमा केही अब्जेक्सन छैन यो विषयमा भन्दै तपाईँहरूलाई म एकदमै यहीँबाट
र हाम्रो यहाँ हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ अनिसा तामाङ।
नमस्ते, मेरो नाम अनिसा तामाङ। मेरो आफ्नै ट्राभल्स छ, डेन्जोङ भोइजेस ट्राभल्स भनेर, र म सुटोको चाहिँ जेनरल सेक्रेटरी हो। सो the topic was अब यो रेभेन्यूको बारेमा छ र सरहरूले भनिदिइहाल्नुभयो है। र यो रेभेन्यूको लागि चाहिँ अब we all stakeholders and department and government भएर चाहिँ मिलेर चाहिँ यो चाहिँ अघि बढाएर चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो त्यो भएछ।
सुन्नुहोस् न, तपाईँहरूले भन्नुभयो नि है, यो स्टेक होल्डर्ससँग मिटिङ अगस्त 24मै भएको थियो। मेजर स्टेक होल्डर्सको एक्जिक्युटिभ्सहरूले गएर मिटिङ गरेर यो सिस्टमलाई इन्ट्रोड्युस गर्यो। आफ्टर that meeting तपाईँहरूलाई थाहा थियो नि त स्टेक होल्डर्सलाई होइन, मेजर जो स्टेक होल्डर प्लेयर्स छ तपाईँको अर्गनाइजेसन्स थाहा थियो। तपाईँहरूले आफ्नो मेम्बर्सलाई तपाईँहरूले यो मेसेज पर्कुलेट गर्नुभयो, किनभने आज आएर कतिले होटेल्सले भन्नुहोस्, ट्राभल एजेन्सिजले भन्नुहोस्, यो टुर अपरेटर्सहरूले पनि भन्नुहोस्, उनीहरूलाई अब यो एक्स्ट्रा बर्डन जस्तो लागिरहेछ नि त होइन। तपाईँहरूले पहिला नै यो चिज बताइदिनु भएर उनीहरूलाई प्रिपेयर गरेको भए त आज यो ह्यु एन्ड क्राईको स्टेजमा आउँथेन नि। तपाईँहरूले जुन भन्नुभयो अभियसली त्यसको पछाडिको intention is very clean clear छ, बुझ्ने पनि हो यो कुरा, किनभने देख्दै आएकै हो नि त, भोग्दै आएको पनि हो। तर यो चिज तपाईँहरूले बताउनु भएन भन्ने प्रश्न चाहिँ उठिरहेको छ।
होइन, यसमा यस्तो छ, तपाईँलाई म के भन्न चाहन्छु भने डिपार्टमेन्टले हामीलाई दुई खेप मिटिङ कल गरेको। अन्त पहिला सुरुमा त डिपार्टमेन्टमा सबै स्टेक होल्डर थियो, मैले अघि नै नाम लिएँ नि, साटो पनि थियो, टास पनि थियो, होमस्टे एसोसिएसन पनि थियो, हामी पनि थियौँ, अरू पनि जति पनि मेजर सङ्घ संस्थाहरू सबै थियौँ। अन्त एउटा मिटिङ फेरि हामीले चिन्तन भवनमा पनि राख्यौँ, त्यो चाहिँ होटेलको जिएसटीको रिगार्डिङ। त्यसमा पनि यही हामीले नै इनिसिएटिभ लिएर, किनभने अहिलेसम्म हेर्नुहोस् है, पहिलादेखि अब स्टेक होल्डरले तपाईँहरू त यत्रो हामी प्रेससँगै हुनुहुन्छ नि त होइन, तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, हामी स्टेक होल्डरले गर्दा काम गर्छौँ नि त जहाँ पनि होइन। त्यो कोही एक्सिडेन्ट भए पनि हामी नै जान्छौँ, सबैजना मिल्छौँ होइन, त्यसमा युनिटी भएर जान्छौँ है, कसलाई दुख बिमार भयो भने हामी नै जान्छौँ। तर गभर्मेन्टले चाहिँ एउटा राम्रो पोलिसी निकालिदियो नि त हाम्रो लागि। अब त्यसमा चाहिँ अब हामीले त भन्यौँ, अब हेर्नुहोस् न, अब त्यसमा त अब हामी भन्नु सकिँदैन नि, हामीले मेसेज त पुर्यायौँ, तर कतिको नजरमा चाहिँ के छ भने चाहिँ अब यो चाहिँ 50 रुपियाँ चाहिँ अब एकदम ठुलो लाग्दैछ उहाँहरूलाई होइन। तर 50 रुपियाँ चाहिँ हामीले चाहिँ के हो भने उहाँ त गेस्टले पे गर्ने हो, किन अहिलेको जमानामा अहिलेको यसमा 50 रुपियाँ त गेस्टले दिन्छ हामीलाई, तर मेन चाहिँ के छ भने उनीहरूको 50 रुपियाँ दिएर चाहिँ टुरिस्ट पो कम्ती हुने हो कि बा त यसले अलिक उयो पो हुने हो कि पैसा। यो भनौँ भने हेर्नुहोस्, अहिले भुटानको इक्जाम्पल लिनुहोस्, अब हामी क्वालिटी टुरिज्मपट्टि जानु, जस्तो हाम्रो एडभाइजर साहबले क्वालिटी टुरिज्मको कुरा गर्नुभएको छ, भुटानमा जानुहोस्, भुटानमा उहाँहरूले 1200 रुपियाँ उठाउनुहुन्छ, इभन नेपालमा पनि उठाउनुहुन्छ। इभनमा हामीले हेर्दाखेरि मालदिप्सले पनि यो सस्टेनेबल डेभलपमेन्ट फन्ड उठाइरहेको छ होइन। र यो त अब बुझ्नुमा छ नि त, र त्यही बुझाउनुको लागि चाहिँ होइन, अब कतिजनाले बुझ्नु भएन अस्ति, अब कतिजनाले बुझ्नुभयो, अब जतिजना हामी प्रेजेन्ट थियौँ हामी त बुझ्यौँ होइन। उहाँहरूले अब कतिजनाको मेम्बर्सहरूबाट पनि उहाँहरूलाई डाइरेक्सन भएन होला, कतिजना आउनु भएन होला, वा त कम्युनिकेसनमा के भयो होला, त्यसमा हाम्रो केही छैन। तर यो चाहिँ हाम्रो सिक्किममा पनि इम्प्लिमेन्ट गर्दा चाहिँ, यो एक्टले इम्प्लिमेन्ट गर्दा चाहिँ हामी स्टेक होल्डर चाहिँ सेफ गार्डमा छौँ, त्यो चाहिँ म भन्न चाहन्छु।
यसमा नि मेरो दुईवटा क्वेसन।
हजुर हजुर
अब तपाईँले भुटान नेपालको कुरा, उनीहरू एउटा कन्ट्री हो, सिक्किम एउटा इन्डियाको के अरे स्टेट हो।
हजुर
र अब रेसिप्रोकल को कुरा आउँछ। बङ्गला पेपरहरूले आजभन्दा 6-7 दिन अगाडि बङ्गला पेपरहरूले आनन्द बजार पत्रिकाहरूले लेखेको छ, सिक्किम जानु अगाडि चाहिँ 10 चोटि सोच्नु, इन्डियाकै स्टेट भएर चाहिँ सिक्किमले टुरिस्टबाट पैसा उठाउँदैछ भनेर बङ्गला पेपरहरूको हेडलाइन आएको छ है।
हजुर।
र सिक्किमको मेजर मार्केट भनेको बङ्गाल हो र भोलि यसलाई दिएर बङ्गालले पनि रेसिप्रोकल सिस्टम गर्यो भने सिक्किम त्यसको लागि तयार छ, एउटा कुरा।
अर्को कुरा, लास्ट इयरको तपाईँको बिफोर ग्लोबको तपाईँको नर्थ सिक्किमको डाटा हेर्नुहोस्, यो महिना यो मार्चको आज तपाईँ 21-22 तारिक हुँदैछ, 3000देखि 3500 टुरिस्टको फ्लो थियो। आजको डाटा हेर्नुहोस्, के अरे 1672 मात्रै छ आजको डाटा है। अब जुन तपाईँले भन्नुभयो टुरिस्ट बढेको छ भनेर, टुरिस्टको सङ्ख्या त तपाईँको 50%भन्दा के अरे नर्थको रोड कन्डिसनले गर्दा घटेको छ। रोड कन्डिसनलाई लिएर तपाईँको पदमचेकको अस्तिको एउटा उसले गर्दाखेरि एउटा गलत मेसेज गएको छ, पेलिङको इन्सिडेन्टले गर्दा पनि एउटा मेसेज गएको छ है। अब यसलाई चाहिँ तपाईँले यो अर्गनाइजेसनले एड्रेस गर्नको लागि तपाईँहरूकोबाट चाहिँ के पहल हुँदैछ र बङ्गालमा जुन खालको अहिले पब्लिसिटी हुँदैछ यो 50 रुपियाँलाई लिएर, आनन्द बजार पत्रिका भनेको चाहिँ लगभग 150 वर्ष पुरानो न्युज पेपर हो, त्यसले त्यस्तो हेडलाइन लगाएर चाहिँ लिडिङ न्युज बनाउँदैछ भने भोलि बङ्गालले रेसिप्रोकल गर्यो भने त्यसको लागि सिक्किम कतिको तयार छ? यो दुईवटा कुरामा के छ तपाईँहरूको?
त्यसमा हेर्नुहोस् है, तपाईँले जुन एउटा जटिल प्रश्न राखिदिनु भयो है, किनभने यसमा बहुतै सोच्नुपर्ने कुरा नै हुन्छ। तर हेर्नुहोस्, बङ्गाल र सिक्किमको सम्बन्ध चाहिँ एउटा हामी जस्तो पाराले अहिले चलिरहेको छौँ, होइन, नङ मासु जस्तो पाराले चलिरहेको छौँ हेर्नुहोस् है। र त्यसमा के छ भने हाम्रो होटेलरहरू चलाउने त को हुनुहुन्छ लु हेर्नुहोस् त, 70 to 60% त बेङ्गली नै हुनुहुन्छ नि त, हो कि लु भन्नुहोस् होइन। र हामीले त उहाँहरूलाई त त्यस्तो त केही गरेको छैनौँ, सबैजना मिलेरै बसेको छौँ, उहाँहरू होटल चलाउनुहुन्छ र यो रेभेन्यू पनि त हाम्रै होटलमै त जाँदैछ, होटलबाटै त हाम्रोमा टुरिज्म डिपार्टमेन्टमा आउँदैछ नि त। र यसले गर्दा चाहिँ यो सम्बन्ध चाहिँ अझै राम्रो भएर जान्छ हामीलाई लाग्छ
तर यस्तो नि त, जसले होटल चलाउँछ त्यसले त बङ्गालको एडमिनिस्ट्रेसन चलाउँदैन त, भोलि बङ्गालको एडमिनिस्ट्रेसनले चाहिँ लागू गर्यो भने नि त।
होइन। यसमा यस्तो छ नि त, तपाईँले अब भन्नुभयो नि त होइन, तर यसमा चाहिँ कसरी चाहिँ हामीले अब दुईपट्टि चाहिँ मिलेर चल्नु पऱ्यो नि त यसमा, किनभने हामीले जुनै पनि इम्प्लिमेन्ट गर्दाखेरि, जुनै पनि कानुनहरू इम्प्लिमेन्ट गर्दाखेरि त हाम्रो हाई अथोरिटीले त हामीलाई मात्रै सोध्नु हुँदैन नि त, उहाँहरूलाई पनि त सोध्नुहुन्छ नि त।
हजुर हजुर।
अब जस्तो हाम्रो नेबरिङ कन्ट्रिजहरूलाई पनि त सोध्नुहुन्छ, नेबरिङ स्टेटहरूलाई पनि त सोध्नुहुन्छ। त्यो त अब माथिबाट सोधेर नै कतिवटा संशोधन हुन्छ नि त, कानुन त त्यसै त बनिँदैन नि त, सबैको सरसल्लाहमै त बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ we think हामी किनभने अहिलेसम्म यति साह्रो मिलेरै बसेको छौँ, यसले गर्दा चाहिँ बेङ्गललाई पनि कुनै असर चाहिँ नपर्नु पर्ने हामीलाई जस्तो लाग्छ। किनभने यो एउटा स्टेक होल्डरको फन्डमा हो र उहाँहरू पनि जति पनि बेङ्गलमा पनि स्टेक होल्डर हुनुहुन्छ, उहाँहरू पनि त कोही होटल चलाएर राख्नु भएको छ, कोही ट्राभल एजेन्सी चलाएर, हामी जस्तै त हो। र हाम्रो हितमा केही राम्रो काम हुँदैछ र सरकारले एउटा निर्णय लिएर काम गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि त्यस्तो हाम्रो विचारमा चाहिँ हामी पनि भन्छौँ, उहाँहरूलाई पनि त्यस्तो चाहिँ त्यसमा मतभेद चाहिँ नहुनुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ, र यो कन्ट्रोल पनि हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
यसले तपाईँको अब यो एन्सर है, म हाम्रो गणेशज्यू बोल्दा भए पनि म तपाईँलाई यो के भन्न चाहन्छु भने टुरिस्ट हो है, टुरिस्ट घुम्नु आउनुहुन्छ होइन, हामी पनि जान्छौँ कहीँ जग्गा है। र अब हामी जहाँ जाँदाखेरि पनि तपाईँको अहिले हामी राम्रै होटलमा बस्छौँ है, क्वालिटीमै गरौँ भन्ने हाम्रो सबैको अहिले चेन्जेस आएको छ क्या धेरै, अब यो बेसी त भएको छैन। त्यसले गर्दामा यो 50 रुपियाँ भन्ने त्यस्तो ठुलो एमाउन्ट होइन। सपोज एउटा फ्यामिलीमा 4जना हुन्छ भने 200 रुपियाँ त हो, 200 रुपियाँले महिनाभरि उहाँहरू घुम्नु पाउनुहुन्छ होइन, महिनाभरि घुम्नु पाउनुहुन्छ। प्लस त्यो एउटा इन्सुरेन्स जस्तै हो। सपोज तपाईँ उहाँलाई अब केही भएको खण्डमा होइन, अहिले त सिक्किम गभर्मेन्टले त पुरा रिस्क लिएको छ नि त, टुरिस्ट केही भएको खण्डमा टोटल उहाँहरूलाई गर्नुहुँदैछ नि त, सकेसम्म चाहिँ गरिरहनु भएको छ। अझ यसले प्लस हुन्छ हामीलाई, हाम्रै अब स्टेकहोल्डरलाई पनि। अब कोही बेला के हुन्छ भने तपाईँको कति ठाउँमा अब हामीले स्टेकहोल्डरलाई पनि लाउँदैछ पहिलादेखि चाहिँ है, कति ठाउँ लगाइरहेको छ, कतिजना स्टेक होल्डर पनि त्यस्तो सबै सम्पन्न भन्ने छैन नि त, नयाँ नयाँहरू पनि हुनुहुन्छ उहाँहरू होइन, नयाँ नयाँ स्टेक होल्डर, नयाँ नयाँ ट्राभल एजेन्सीबाट अब उहाँहरूले काम गर्नुहुँदैछ। त्यति बेला के हुन्छ भने तपाईँको अब उहाँले अब एउटा हामीले टुर गर्दाखेरि हार्डली तपाईँको 5-6 हजार फाइदा हुन्छ, एउटा 5-6 दिनको 8 दिनको टुर गर्दाखेरि हामी ट्राभल एजेन्सीलाई होइन भन्नुहोस् त। अन्त त्यहाँ एक्सिडेन्ट केस भयो भने त्यो 5-6 हजार त पुग्दैन नि त होइन भन्नुहोस् त, 1-1.5 लाख लाग्छ हो कि होइन भन्नुहोस् त। त्यसले गर्दामा डिपार्टमेन्टले यसरी अब हामीलाई नै यो फाइदाको लागि हेल्पको लागि उहाँले गर्नुहुँदैछ नि त। त्यसको लागि त अब हामीले एकदम उहाँसँग धन्यवादी छौँ, डिपार्टमेन्ट र सरकारसँग चाहिँ। हाम्रो चाहिँ मेन यो न टुरिस्ट उहाँले भने जस्तै टुरिस्टलाई यो पछि के हुन्छ त, पत्रकारले यो भन्ने कुरामा यस्तो हो, हेर्नुहोस् तपाईँको यो हाम्रो सिक्किम चाहिँ एउटा डेस्टिनेसन प्लेस हो, टुरिस्ट चाहिँ टुरिस्ट डेस्टिनेसन प्लेस हो है। यहाँ टुरिस्ट कहिले पनि अब घट्नेवाला छैन, बढेर नै जान्छ। हामीले देख्दाखेरि चाहिँ मेरो सोचाइमा, मेरो भ्यूमा है, आज हामीले 10-15 वर्षको अगाडि, मेरो 17-18 वर्ष भयो मैले ट्राभलिङ चलाएको, त्योभन्दा अलिक कम्ती थियो अगाडि। त्यसरी गर्दा मैले हेर्दाखेरि अहिले जति पनि टुरिस्टहरू बढेको पनि छ, घटेको छैन। र लास्ट इयर धेरैवटा अब हाम्रो यो कोरोनाहरू भयो है, र नर्थको एउटा त्यो उयो फल्टले गर्दामा धेरै हामीलाई कम्ती भयो है, हामीले त्यो महसुस गर्नुपर्छ। र पनि टुरिस्टहरूले हामीलाई पुरा इन्क्वायरी गर्यो क्या, के छ कसो छ तपाईँहरू कस्तो छ, हामी आउनु सक्छौँ भनेर हामीले भन्दाखेरि हामीले नै उहाँहरूलाई भन्यो तपाईँहरू अहिले चाहिँ नआइदिनुहोस्, यस्तो छ यहाँ नर्थ यस्तो छ यस्तो छ। अब यो त अब नेचुरल कुरो हो, नेचुरल कलामिटी हो होइन, यो त हामीले केही उयो गर्नु सक्दैनौँ। तर भरसक सरकारले पनि आज सम्माननीय मुख्यमन्त्रीले जहाँ गयो पनि भन्नुहुँदैछ, उहाँले के भन्नुहुँदैछ, म आउनु सिक्किममा, सिक्किम शान्ति छ, सिक्किममा सब कुछ छ, हामी छु म छु भनेर भन्नुहुँदैछ होइन। गरिरहनु भएको छ सम्माननीय मुख्यमन्त्री आफै ब्रान्ड एम्बेसडरको टुरिज्मको भएर गरिरहनु भएको छ है। अब हामी एकदम उहाँप्रति एकदम हामी कृतज्ञता गर्छौँ होइन, उहाँले अब हाम्रो लागि गरिरहनु भएको छ। र अब टुरिज्म भन्ने यस्तो चिज हो है, मैले देखेको है, मैले देखेको, म पनि कोही बेला तपाईँहरूलाई भन्नुपर्दा फ्यामिलीको लान्छ नि, हामीले पनि एउटा लाँदाखेरि कहीँ जाँदाखेरि अब जहाँ जाउँ अहिले हामीले ट्याक्स तिरेर गर्नुपर्छ। कुनै पनि ठाउँ जाउँ, गाडी लगेर जाउँ, चाहे गाडीमा हाल्ौँ, कुनै ठाउँ कुनै एउटा भ्यू पोइन्टमा जाउँ, कुनै एउटा तपाईँको एउटा नानीहरू खेल्ने जग्गामा कुनै ठाउँ गयो भने पनि हामीले एउटा फल्समा गयो भने पनि त्यहाँनिर हामीले 10-20 रुपियाँ 50 रुपियाँ 100-150 तिर्नै पर्छ। हो कि भन्नुहोस् न। उहाँले त्यो उहाँकै त्यहाँको क्लिनलिनेस ड्राइभ के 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 भनेर उहाँले उठाइरहेको छ भने त यो आज गभर्मेन्टले 50 रुपियाँ उठाउनु त टुरिस्टको लागि कुनै ठुलो कुरा होइन। हामीले 500 भनेको भए हामी पनि मान्थेनौँ है, यो अलिक बेसी भयो भन्थ्यौँ, तर 50 रुपियाँ चाहिँ केही पनि होइन जस्तो लाग्यो। र तपाईँहरूलाई पनि धन्यवाद छ, धन्यवाद।
यो फन्ड उठाउने जुन कुरा छ नि, होटल्सहरू उठाउने भन्ने कुरा छ नि त होइन, र यसमा घोटाला नहुनुको लागि ट्रान्सपेरेन्सी मेन्टेन गर्नुको लागि चाहिँ के मेजर्सहरू अप्नाएको छ?
हजुर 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 हजुर
किनकि त्यो होटल्सले उठाउने हो नि त।
हजुर हजुर। अब यो चाहिँ पहिलो दिन अब होटलमा तपाईँको एन्ट्री त हुन्छ नि त, कति टुरिस्ट आयो के सबै हुन्छ नि त है, त्यहाँबाट थाहा पाइहाल्छ। यो त अब डिपार्टमेन्टले गर्नु, हजुर
होइन, कति होटलले त त्यो मेन्टेन रेजिस्टर मेन्टेन नगर्नु पनि त सक्छ।
गर्छ। यो चाहिँ अब डिपार्टमेन्टले गर्छ, यो चाहिँ डिपार्टमेन्टको काम हो, यो चाहिँ अब हाम्रो होइन है, यो डिपार्टमेन्टले गर्नुहुन्छ।
यसमा केही चर्चा भएको छ कसरी?
हजुर, यो चाहिँ अब डिपार्टमेन्टले गर्छ, यो चाहिँ
र यसमा चाहिँ अब डिपार्टमेन्टले कुन हिसाबले अब उहाँहरूलाई इन्स्ट्रक्सन दिनुहुन्छ त्यो चाहिँ अब डिपार्टमेन्टले गर्नुहुन्छ र अब क्युआर कोड राखेर हुन्छ कि कसरी हुन्छ, के पाराले उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ अब डिपार्टमेन्टमाथि छ।
उहाँहरूले गर्नुहुँदैछ। हजुर डिपार्टमेन्ट, हजुर
र यसले चाहिँ अर्को कुरा सरले जुन भनिदिनु भयो है, हाम्रो चाहिँ अब हामी चाहिँ सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ मन्त्री साहबलाई चाहिँ हाम्रो श्रीमान पिएस गोले साहबलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ है। तपाईँहरूको माध्यमबाट हाम्रो सुनौलो टुरिज्म स्टेक होल्डर बनाइदिनु भएकोमा, समृद्ध टुरिज्म स्टेक होल्डर र सामर्थ्य टुरिज्म स्टेक होल्डरको पहल, उहाँको दिशानिर्देशमा, उहाँको एउटा महान सोचमा हामीलाई पनि त्यसमा स्टेक होल्डरलाई पनि हालिदिनुको भएको भने हामी धेरै धेरै धन्यवादी हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई दिन चाहन्छौँ।
सुन्नुहोस् न, तपाईँहरूले जो लास्ट इयरको त्यो स्टेक होल्डर्स मिटको कुरा गर्नुभएको छ है, र जो यो भर्खरै लागू हुने जो कानुन छ यसलाई लिएर एउटा के कुरा पनि अहिले किन क्रिटिसाइज भइरहेको छ भन्दाखेरि जो हाम्रो फेसिलिटिजहरू छ सिक्किममा, विशेष गरी त इलेक्ट्रिसिटी, वाटरहरू होइन, र यसलाई लिएर चाहिँ यो अहिले त हामीले त्यो लेभलमा पुऱ्याउन सकेको छैनौँ, त्यही कारण यो गर्दाखेरि टुरिज्म घट्छ भन्ने क्रिटिसिजम त मेन त यही हो नि त है।
हजुर हजुर
र यसलाई लिएर यस्तै विषयहरूलाई लिएर स्टेक होल्डर्सहरूले त्यो मिटमा या कुनै अन्य मिटहरूमा सरकार समक्ष कुरा राखेको छ र के सरकारबाट कस्तो खालको रेस्पोन्स आएको छ यसबारेमा?
हजुर।
होइन, हेर्नुहोस् है, अब यो हाम्रो सम्माननीय मुख्यमन्त्रीको साहबको भिजनै बिपासा छ, बिजुली सडक पानी। अब यहीबाट बुझिहाल्नुहोस्, किनभने अब हामीले यो कुरा राख्छौँ नि, किनभने अब रोड कनेक्टिभिटी राम्रो भएन भने है, बत्ती टाइममा आएन भने, पानीको समस्या भयो भने अब टुरिस्टलाई नै ह्याम्पर हुन्छ, हामी सबैलाई ह्याम्पर हुन्छ नि। र यस विषयमा चाहिँ हामीले हाम्रो सरकारले है, सम्माननीय मुख्यमन्त्री साहबको दिशानिर्देशमा सबै डिपार्टमेन्टहरूले अहिले काम एकदमै राम्रो गरिरहनु भएको छ। अब नेचुरल क्यालामिटिज हुन्छ, अब नर्थ सिक्किमको कुरा गर्नुभयो, नर्थ सिक्किममा अब नेचुरल क्यालामिटिज भयो, त्यसको बादमा कतिवटा ब्रिजहरू पनि बनियो होइन, ब्रिजहरू बनियो। अब कति जग्गामा अब पानी परेकोले गर्दाखेरि कतिवटा जग्गामा बनिनु सकेन होइन, तर बनिँदैछ त टुरिस्ट त अहिले जाँदैछ नि त, कुनै पनि अल्टरनेटिभ डाइरेक्सन भएर राम्रै फ्लो हुँदैछ। अहिले टुरिस्ट हेर्नु भने नर्थ सिक्किममा होटल पाएको छैन, आजको डेटमा हामीले नर्थ सिक्किमको गाडी पाएको छैनौँ। लु हेर्नुहोस् त, अब यो त सिक्किमलाई माया गरेर सिक्किम एउटा टुरिस्ट डेस्टिनेसन भएको कारणले गर्दा चाहिँ टुरिस्ट आएको हो नि त। अब बिस्तारै बिस्तारै सबै कुरा हुन्छ नि, पानीको पनि समस्या बिस्तारै समाधान हुन्छ, बत्तीको पनि समाधान हुन्छ। रोड हेर्नुहोस्, अहिले रोड पनि त विभिन्न जग्गाहरूमा यति साह्रो राम्रो कार्पेटिङहरू भइरहेको छ, रोड त राम्रै भइरहेको छ नि त अहिले। अब हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको भिजन नै बिपासामा भएको कारणले गर्दा हामी हाम्रो सिक्किम सरकार र सम्माननीय मुख्यमन्त्री साहबप्रति धेरै भरोसा छ हामीमाथि, हामी उहाँमाथि। त्यसैले गर्दा यो अवश्य नै यो तिनवटा कुरामा एकदमै काम हुन्छ। र आगामीको दिनमा हेर्नुहोस्, यसैपालि हामी यहाँबाट भन्नु पनि चाहन्छौँ, अब यो अप्रेल मे जुनको सिजन चाहिँ जुन छ, अहिले होटेलहरू प्रायः जस्तो 90% प्याक भइसकेको छ, इभन जुनसम्म पनि। अब झन् हाम्रो स्टेटहुड आउँदैछ, 50 years of statehood celebrate गर्दैछ हाम्रो स्टेटले। त्यसले गर्दा पनि टुरिस्टमा अब चाहिँ सिक्किममा चाहिँ के छ, कल्चर कस्तो छ, ट्रेडिसन कस्तो छ, त्यो जान्नु इच्छा पुरा भइरहेको छ उहाँहरूलाई। र अभियसली नै अब यो सिजन एकदमै राम्रो जान्छ हाम्रो। यो चाहिँ हामी यहाँबाट तपाईँहरूसँग किटान पनि गर्न चाहन्छौँ र टुरिस्टको फ्लो चाहिँ एकदम राम्रो हुन्छ यसपालि हाम्रो। अहिले नै 90% प्याक भइरहेको छ हाम्रो होटल। हाम्रो गाडीहरू आज नै हेर्नुहोस् न, तपाईँले नर्थको रिपोर्ट लिनुहोस् न, कति गाडी गयो अहिले हेर्नुहोस् न, गाडी पाएको छैन नर्थ सिक्किम जाने। र यो ट्रेन्डिङ र यो टुरिज्म चाहिँ बढ्दै जान्छ र हामी यही भन्न चाहन्छौँ तपाईँको माध्यमबाट। ए हजुर, अन्त एउटा तपाईँहरूलाई सानो सूचना हाम्रो यो यहाँ माध्यमबाट दिन चाहन्छु। टुरिज्म विभागले है हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको भिजनमा देन्ताम उत्तरेमा एउटा ग्रामीण पर्यटक उत्सव मिट भइरहेको छ र हामी पनि हाम्रो अर्गनाइजेसनले पनि ग्रामीण भेगमा काम गरेकोले हुन गर्दा हामी यहाँबाट पनि तपाईँहरूलाई निम्तो पनि दिन चाहन्छौँ। समस्त स्टेक होल्डरलाई, जति पनि इभन टुरिस्ट जितना भी है आप लोग जो पेलिङ में है, जो गेजिङ में है, जो गान्तोक में भी है, वो रुरल टुरिज्म मिट जो हो रहा है 22 से 24 तारिख तक 3 डेज का इभेन्ट होगा। त्यसमा तपाईँहरू गएर त्यहाँको रुरल टुरिज्म के हो त्यसको आनन्द लिनुहोस् भनेर हामी यहाँबाट यो तपाईँहरूलाई निवेदन र निम्तो पनि दिन चाहन्छौँ। धन्यवाद।